बस्नु पर्दाको पीडा फरक हुन्छ। त्यसैले यहाँ उपस्थित महिला दिदीबहिनीहरू हुनुहुन्छ, कति अवसर मिल्छ उहाँहरूलाई दाजुभाइसँग भेट्ने, कतिलाई वर्षौँदेखि दाजुभाइको मुख देख्न नपाएका पीडाहरू आफ्नो ठाउँमा हुन्छ। मेरो दाइ पनि 15 वर्षदेखि विदेशमा हुनुहुन्छ। म कहिले पनि टिका लाउने बेलामा दाइको अगाडि जान सकेको नै छैन र विशेष गरी भेट पनि हुँदैन। त्यस्तै त्यस्तै कथाहरू धेरै महिलाहरू धेरै चेलीबेटीको हुन्छ, तर पनि हामी यही गीत गाएर भैली देउसी गर्छौँ। यो तिहारको मात्रै नभएर सन्देशमूलक गीत हो, नेपाली दाजुभाइको अवस्थाको गीत हो, नेपाली चेलीहरूको अवस्थाको गीत हो। त्यसैले म यहाँ यही प्रस्तुति दिन चाहन्छु। पैँयौँ फुल्दा त्यो लिक लिक बेसीमा बुकी फुल्दैछ, सयपत्री फुल्यो, तिहारको बेला भाइ मेरो कहाँ डुल्दैछ। हस्त, धन्यवाद।
ए हुन्छ, ए दाइ जानुभयो।